अब हामी हिजो हाम्रो घर आइपुग्यो होइन, आज चाहिँ हामी खोला जाँदैछौँ। खोइ कताको भाले?
भाले खै?
यता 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 उता छ ठुलो छ भाले।
ओहो साँच्ची भाले पार्टी पनि छ त हाम्रो चाहिँ।
अब दुईवटा भालेमा एउटा लानेछौँ।
हो त, एउटा मात्रै
ठुलो छ त्यहाँ, त्यो 4 किलोको अरे।
कसरी को छिर्छ सक्दैन।
प्लान भइसक्यो। अनि मैले चाहिँ बोकेको छु ड्रोन, अनि यो ड्रोन त झोलामा हाल्नु पर्थ्यो। अनि हामीसँग चाहिँ माछा पनि मार्ने अनि भाले पनि खाने भन्ने प्लान भयो।
त्यो त्यसरी बोकौँ न, त्यसरी नै। आइज
तर है भाले स्पोन्सर चाहिँ दाइ है, हाम्रो राजकुमार दाइ भाले स्पोन्सर हो।
दाइ आउनु होइन, उहाँ दुइटा छ तर एउटामा लाने भयो। मान्छे त्यो अलिक थोरो होला जस्तो भयो कि सबै भोलि चुनावले गर्दा सबै कता कता एउटालाई भरे भोलि ढेँडो खानुपर्छ भोलि बिहान मात्र।
हो, बाँकी एउटा चाहिँ भरेलाई भन्नु।
ढेँडोसँग चप्प
अनि
भरे तल खुवाउने भोलि खाऊ ढेँडो छ।
छ कि
म
स्पोन्सर
यहाँ छ
कोदो सुकाएर त्यसो लान्छु।
चाहिँ दाइ हुनुहुन्छ। अनि हाम्रो मम्मीलाई नै हाम्रो भ्लगमा स्वागत छ है। उहाँ चाहिँ हाम्रो विकास सरको मम्मी हुनुहुन्छ, हाम्रो मम्मी भनौँ न होइन।
हजुर।
अनि उहाँ चाहिँ टक्क कान्छा नजाने हो कि जाने?
हिउँ लागेको ल।
संयोजक हाम्रो कार माछा मार्ने संयोजकै नजाने भनेर हामीलाई अल्छी लागिसक्यो।
मलाई अल्छी लागिरहेछ।
जाउँ न। ए हाम्रो कान्छी बहिनी, हेलो भान्जा।
लाइटरहरू बोक्नु परेन, लाइटरहरू, लाइटर खुकुरीहरू काट्नेहरू के के बोको यो?
लाइटर त मसँग पनि थियो होला हौ झोलामा, चुरोट नखाए पनि। हाम्रो विकाससँग पनि एक जमाना यत्रो नै थिएछ नि।
धनियाँहरू प्याजहरू बोको बोकेन, के के बोको तरकारीहरू के अरे खोइ जानु चाहिँ खोइ जानु
कान्छा जाने भयो? ल कङ्ग्रेचुलेसन। हात मिलाउन त यस्तो। कान्छा नजाने, कान्छा नजाने भनेर मलाई अल्छी लागिरहेको थियो।
उ तल सब उखालेर सब छ
जानु मन चाहिँ
यस्तो यस्तो कम फरवर्ड
बाक्लो गरेर।
खासै खोला खासै त्यति
मान्छे अनि कहाँ
काकी मोबाइलहरू हराउँदैन होला नि?
हिँड्नु मन
के
हराउँदैन।
को स्पोन्सर भालेको को स्पोन्सर चाहिँ भाउजू हुनुहुन्छ है होइन?
म बोक्छु, म बोक्छु।
हजुर,
भालेको को स्पोन्सर चाहिँ भाउजू हुनुहुन्छ।
भालेको को स्पोन्सर चाहिँ ऊ हो।
यहाँ आइदिनु ए होइन, उहाँहरूले त यो स्पोन्सर गर्दैन, उहाँले रक्सी गर्नुहुन्छ, रक्सी फेर्न यहाँ फेरि गर्ने।
एउटाले खुकुरी र नेक भनिन सकेन, जितेन भाउजूलाई।
त्यस्तो खुकुरी रम त
के के बोक्यो दाइले? के के बोक्यो?
भाले हाम्रो भाले
के के बोक्यो?
नुन खोर्सानी सबै भएछ।
कस्तो देखेको यो विकास भाइलाई त।
कोहरू धनियाँहरू प्याज।
किन केला किन मारिहाल्नु अहिले नै यो भाले। अनि ऊ भालेमा हाल्ने सप र धनियाँ टिप्दैछ एउटाले। अनि हामी चाहिँ भाले बोकेर खोलातिर।
मेरो छोरा र यो माटोको बिचको
बोल्नु न हौ मामु।
सम्बन्ध छ।
कनेक्सन छ।
ए मेरो चप्पल,
भाउलाई पक्रिदिनु त्यहाँ।
मेरो चप्पल यहाँ धऱ्यो।
वेट वेट वेट,
Thank you बाबा।
भाले स्पोन्सर चाहिँ त है, भाले स्पोन्सर को स्पोन्सर यता हुनुहुन्छ?
पैसा चाहिँ मेरो
म त होइन,
हामी त
स्पोन्सर चाहिँ मेरो हो कि सर, सुन्नु न, पैसा चाहिँ यता दिने
पैसा चाहिँ भाउजूले दिने होला होइन?
यतिजना मात्रै जाने हो बाबा?
भाउजू दिने।
म 1 2 3 4 5
हामी यतिले मात्रै यत्रो भाले खाएर आउँदैौँ यहाँ।
हामी यतिले भने त भाले खाने आउने पोलेर।
भित्रमा।
कुखुरा भाले अगाडि ठ्याक्कै चोरेर भागेको जस्तो।
भाले विकास भाइ कस्तो तपाईँलाई कसम कस्तो कमेडी देखिरह नि।
भाले चाहिँ नबोकायो हुन्थ्यो।
यो
ल टुकु टुकु यात्रामा
तल भुसनहरू चाहिँ उकै छ
3 किलो घट्नुहुन्छ भाउजू तपाईँ पनि 3 किलो।
म माछा ल्याइदिन्छु।
कटहरको
के को रुख अरे क्या यो?
हस्, म ललिपप ल्याइदिन्छु।
कटहर कटहर कटहर।
मम्मी,
हर मेरो पनि होला,
यो
तपाईँको भन्नु न भन्नुहुन्छ दाइलाई होइन?
सानो कुखुरालाई पक्रे।
मेरो पनि होला अलिअलि।
भाइ यो भाले कहाँबाट चोरेर ल्याऊ चुनावको बेला?
विकास भाइ यो कसले काटिदिएछ अमिलो?
यो ठुलो पनि आँप हो मम्मी।
कहाँ काटेको छ?
रहेछ त ढालेको। ल हामी चाहिँ घर भिजिटमा। कति वर्ष भयो दाइ छोड्नु भएको?
यो घर छोडेको मैले करिब करिब अहिले 15 वर्ष भयो होला भाइ
15 वर्ष। अलिअलि त रहेछ त राम्रो, सरसफाइ गर्दा त हुने नै रहेछ अझैसम्म।
हो।
गोप्रो
अब चाहिँ घर धेरै खतम बनाइसकेछ
लिप्ने बाबा।
छोडेर। अब नलिप्ने छोरा आज र हाम्रो यहाँनिर यहाँ उ त्यो सबै खाइसकेछ।
बऱ्याङ बऱ्याङ थियो होला होइन?
अँ भर्याङ थियो यहाँबाट पस्ने
ए यहाँ त ढोका खुल्ला पर्छ।
ए बाबा, रातो कमिला छैन त
ला खतम भइसकेछ
औ
ल पुरै।
यहाँ पनि रहेछ नि त।
बाबा। यो वाल सबै मैले आफै लिपेको, यो सबै
कहिले गफ लाग्यो?
लिपे।
कहिले आँप त फुल्नु थालेछ यहाँ, आँप फुलेको आँप यसो खिचिदिनु त खिच्दिनँ।
ए त्यहाँ त्यो देखिरहेको छ नि त्यहाँ
फुल्न थालिसकेको छ। कटहरै कटहर हुने थिएछ।
यहाँ त यस्तो यो कटहर कति फल्थ्यो भने अँ यो हेर्नु पल्लो यो भोगटे
उ त्यो चाहिँ भोगटे दाइ कसले काटिहालेछ त?
यो कटरको।
यो अब होइन यो ऊ भइसकेछ अब तपाईँको चाहिँ त यहाँ त यस्तो फल्थ्यो आँप, हेर्नुहोस् होइन, बोट सानो छैन यहाँ। अझ यहाँनिर एउटा ठुलो आँप थियो, त्यो चाहिँ हामीले ढाल्यौँ।
कति पहिल्यै
ढालेको अहिले भइसक्यो होला करिब करिब 5-7 वर्ष। अब छोरा एकपल्ट बारीहरूमा यति मकै फल्थ्यो होइन पहिले। यहाँदेखि हाम्रो फेरि तल त्यो रुख देखिएको छ तल तल हजुर कटर देखियो, त्यो कटर पनि हाम्रो, फेरि यो कटर पनि हाम्रो, त्यो कटर त्यो दुइटा हाम्रो हो।
त्यो ऊ कटर।
त्यहाँदेखि उँभो चाहिँ हाम्रो चाहिँ पुरै यहाँ चाहिँ बारी, यहाँ हाम्रो चाहिँ मकै कोदो लास्टै फल्ने ठाउँ हो यो। अब हामीले
यहाँदेखि पारी बुइपा जान्छ क्या खोला।
यो बाटो ऊ त्यहाँ तल छ बाटो, त्यहाँबाट चाहिँ बुइपा जाने बाटो हो यो। हाम्रो अब यो छिमेकीहरू हुनुहुन्छ, उहाँहरूले अब त्यो स्टिल काम गरिरहनु भएको छ।
नमस्ते भाइ, नमस्ते नमस्ते सबैजनालाई।
नमस्कार। ठिक छ ठिक छ, संयोजकले यतिको चाहिँ गर्नै पर्छ, कार्यक्रम संयोजकले यतिको भाडा चाहिँ बोक्नै पर्छ।
पर्यो हजुर दाइ पर्यो।
दिदी नमस्ते।
जाम होला लु हजुर।
नमस्ते भाइ, कहिले आउनु भएको?
म अस्तिको दिन आएको दिदी, गएको छैन, ऊ हिँड्नु सक्दैन र घरै बसेको दिदी।
बहिनीहरू जानुभयो? जानु पर्थ्यो नि।
जानु त पर्ने, हिँड्नु सक्दैन फेरि त्यो अस्ति नै लडेर यहाँको पछाडिको हड्डी क्र्याक भइरहेछ कि
के नाम पो हो? मुना है,
ला कहाँ लड्नुभयो?
धरानमै त्यो सिँढीमा छिरेर।
बिर्सिसकेछ तिम्रो।
ए नमस्ते दाइ, को हो?
ऊ चाहिँ
भाइ
मुना।
संयोजक कमजोरी भयो, संयोजकको कमजोरी हो यो।
तपाईँ हिँड्नु सक्नुहुन्छ?
ए भइहाल्छ नि भन्ने संयोजकले गल्ती गरेको।
सक्नुहुन्छ? पहिले त पहिले गर्नुभएको तपाईँलाई
ए ल ल, हामी त कस्तो यति पो रहेछौँ नि, कसले माछा पक्रिन्छ होला?
अनि माछा पक्रिने खुकुरी बोक्नु भएन होइन?
ऊ आएन, सानो बहिनी आएन?
खुकुरीहरू लाइटर ए लाइटर छैन,
सानो बहिनी त्यो हड्डी क्र्याक भएछ है,
ए कहिले?
के के भएछ? केही छैन नि।
त्यो 6-7 महिना
कान्छाले खुकुरी बोकेन?
म त खुकुरी र उता
धरानमा स्कुटरबाट हो कि?
खुकुरी एउटा बोकेर छ।
तेल छ,
स्कुटरमा
स्कुटर होइन, माथि त्यो छतमा झरेको कि त्यहाँबाट त्यो मार्बल बिछाएको छ,
नो लाइटर छ, लाइटर 2-3वटा भइसक्यो। ल जाऊँ न जाऊँ ल।
चिप्लेको
चिप्लिनु पनि झरेको तल ठोकेछ क्या।
ल ल जाउँ ल जाउँ
यस्तो
दुईजना।
को आउने अब?
ल जाउँ। मेरो शर्त पुरा गर्नलाई माछा मार्ने मान्छे खोज्नु लायो भाइलाई केटाले।
होइन भाइ भाइ
हाम्रो टोली चाहिँ फाइनल्ली माछा पक्रिने ठाउँमा आइसक्यो। अनि ऊ त्यसरी त पर्छ र, त्यसरी त माछा मारिन्छ, यसरी पो माछा पक्रिनु? खोलामा पिकनिक मात्र खाइएला जस्तो छ त।
अब हामी कहाँ बस्ने?
अझै माथि अरे दाइ।
होइन अब खाना त यतै पसाउनु पर्छ होला के?
खोलामा पिकनिक मात्र होला जस्तो छ नि भाइ। यो चाहिँ माछा मार्ने उपाय होइन क्या, भ्यागुता पक्रिने उपाय हो। कहाँ आउँछ त? ल म चाहिँ दर्शक, म खतरा काम गरिरहेको छु भिडियो खिचेर। पर्छ है, कार्यक्रम संयोजकले भनेको चाहिँ मान्नु पर्यो। भालेलाई पानी खुवाउँ न मर्ने बेलामा भए पनि, त्यो तिर खाएर। त्यसरी त कहाँ खान्छ त हौ।
छैन, त्यो तलतिरबाट खोलिदिउँ, आधी जति कटाउँदैन कटाउँ, तल आधीले खोल्दै गरौँ। अनि
एकपट्टि पनि बन्द हुन्छ, उता पनि
अलिकति आधी मात्र पानी उताको
ल फेरि लोकेसन सिफ्टिङ भयो हाम्रो चाहिँ। नत्र पुसैको बुइ चढी जाने हो जम्मै। दरो पनि हुनुहुन्छ। भाले हामी बोकिहाल्छौँ। लु पुसाइले खै यहाँ हो।
छ नि तर अलिक नसक्ला जस्तो लाग्यो मलाई कि। कोदालो पनि ल्याएँ, कोदालो पनि ल्याएँ।
यो
दुईटा ठाउँमा बार्यो भने त थोरै छ भने पानीमा खोल्दैन नि।
हामीले सुरुमा चाहिँ पानी सारेर बस्यो, भरे पानी काटेपछि त यो त यो त पानी पनि बनाउँछ क्या, सानो सानो बालुवाहरू त।
माछा निकाल्ने तागत चाहिँ यहाँ छ है, तागतको स्रोत केन्द्र।
यो नि डेन्जर रहेछ क्या फेरि।
स्पोन्सर चाहिँ तपाईँ हो नि त, ठुलो रहेछ नि त, डेन्जर रहेछ ऊ पनि। माछा खालास मलाई खुवाएर भन्दैछ।
आज हामी दिखुवा खोलामा माछा मार्ने कार्यक्रम अन्तर्गत हामी यहाँ आइरहेछौँ। अब चाहिने के अरेमा हाम्रो सानकान्छाले दिखुवा खोलाकोमा आज मारे यहाँ दुवाली मार्ने कार्यक्रम भइरहेछ।
एकछिन है, अब यसलाई पनि गरौँ न।
होइन, त्यसलाई नलानु,
होइन बगाइहाल्छ नि भरे फेरि बगेर।
होइन पर्दैन, त्यताको यो मात्रै हो।
भरे भरे
यो
छोडिदिनु, यसले नै पुरै गरिदिने, भरे लास्टमा चाहिँ यसलाई
ल हाम्रो चाहिँ ज्वाइँ साहब हुनुहुन्छ, माछा मार्ने काममा एकदम तकडा, हामीलाई मजा भइरहेछ।
एकदम तगडा हाम्रो चाहिँ।
विकास के भइरहेछ त, ठिक छ?
एकदम ठिक छ। माछा भने अब अहिले त भन्न सकिनँ, भरे देखाउँछ भिडियोमा के छ।
ल गाइजहरू
अब चाहिँ कार्यक्रम सफल हुँदैछ।
अब लाइन बस्नु
बल्ल।
अनि म चाहिँ काम गरी खतरा भिडियो खिचेर।
ल अब हाम्रो आज चाहिँ मुना आज तिते बनाउने काममा छ। पूर्वेलीहरू कुखुरा पोल्नुमा माहिर हुनुहुन्छ। ल ल यही ठिक हुन्छ।
म्याङ निस्की भनेको अब बाहिर।
चाहिँ टक्क हाम्रो चाहिँ
काँचै खाने
काँचै छ है,
एकदमै दामी। यो टेक्निक मलाई ठिक लाग्यो नि।
पातली पातलो भयो कि।
हजुर
आन्द्रा पकाउने नयाँ तरिका। ल
उहाँलाई आइडिया रहेछ फेरि।
माछा त छ क्या हो साँच्चै।
माछा त यहाँ त धेरै
यो पोखरीमा चाहिँ हामीले माछा मार्ने हो है। हजुर
मार्ने हो माछा चाहिँ
माछा चाहिँ तर कसरी मर्छ भन्ने चाहिँ अहिलेसम्म थाहा छैन।
होइन। अहिले खगौलीमा माछा त मर्छ।
ए ढुङ्गा ढुङ्गा उचाल्नेलाई
भाइ त खानु खानु यो चाहिँ गाउँको अर्ग्यानिक लोकल।
होइन, ठिक छ ठिक छ, खानु एकदम प्योर। यो चाहिँ माछा टक्क माछा चाहिँ
ढोका ढोका राख्न के हेरिराखेको?
यताबाट त माछा माछा रहेछ, पौडी खेलेरै पक्रिने भयो। अनि कहाँ कहाँ डुब्नु, त्यो माछा पक्रिनु गएको। भेडी लास्टमा त यहाँ त
यहाँबाट यहाँ छ नि, यहाँदेखि यस्तो गरेर यता यता पखाउनु पर्छ।
यो चाहिँ पिकनिक चल्न थालेछ है।
एक बोर्डको बिच त्यही खाएको।
ल भाइ, ल है हजुर, पिकनिक हाम्रो चाहिँ हाम्रो उहाँ नाताहरूसँग ल रमाइलो छ हजुर।
पिकनिक राम्रो छ,
हाम्रो बिगा खोला, खोटाङको बिगा खोला भन्ने चाहिँ प्राय हजुर एकदम यहाँनिर माछासँग लाप्पा खेलेको
तर यो चाहिँ डेन्जर भएछ नि त अहिले। दाइलाई पनि स्वागत छ।
हजुर।
सिँगै नभए पनि लुगा खोलेर बस्ने चाहिँ विकास मेरो छैन त।
हजुर विकास अब खै अब विकास
खोइ
लु पिकनिक खान आइयो, पिकनिक खाइयो गइयो। धन्यवाद।
नेट पनि हान्यो होला नि त एकचोटि।
हानौँ न साँच्ची।
सट्टै यहाँ हामी जाने बेला हो, एकछिन हेर्नु अगाडिदेखि।
सबै लुकाएर ड्रोन फोटो खिच्ने भरे अनि टक्क गरेर अपलोड गरिहाल्ने। असफल, तर हामी फेरि आउँदैछौँ है माछा। यो अलिकति गाह्रो भएको छ हामीलाई।
हामी पर्सि आउँछौँ त हामी।
अब पर्सि आएर यसलाई कम्तीमा पनि यहाँ 3 केजी माछा निकालेर हामी लानेछौँ। यो आगो तापेर आज यस्तो छ है। आज फेरि यस्तो छ क्या, मासु ल्याएपछि अल्छी पनि लाग्छ एक त, मासु नदिकन आउँछ क्या यस्तो। अनि यस्तो छ, रमाइलो छ, रमाइलो छ। ल ल खाऊ है साथीहरू, ल ल ल ल।
यो भयो भयो त।
भान्से यता दाइ हुनुहुन्छ त, बहिनी आज पुरा, आज भान्सेमा चाहिँ पुरा उसलाई अवार्ड दिने बारेमा उसलाई दिनुपर्छ आज चाहिँ यहाँको।
मासुको सुप बन्यो अनि सुप बन्यो
यो लिनु नि, लिनु सर।
भयो त भयो।
ऊ यता एकजना दिनु त युनि सरलाई।
अब चाहिँ कार्यक्रम समापन भएको घोषणा चाहिँ
अब
घोषणा गरेको
संयोजकज्यूले गर्नुहुन्छ।
अब हामीले कार्यक्रम समाप्त भएको
ओ संयोजक के हो
मैले
घोषणा गरिन्छ।
त्यसलाई पर्सि हान्नुपर्छ
आजको कार्यक्रम चाहिँ?
दाइहरूसँग आउँदाखेरि पछि
पर्सि हान्नुपर्छ आज।
यसलाई नै समापन गर्नुपर्छ फेरि।
यस हाम्रो यो पिकनिकको कार्यक्रमको आजको दिनमा यही घोषणा गरेको
प्रमुख अतिथि चाहिँ जय,
जानकारी गराएँ मैले।
यिनीहरू पाहुना हो नि त जय भनेको त होइन। ल ओके गाइस, हाम्रो चाहिँ भ्लग पनि यहीँ समाप्त हुन्छ आजको चाहिँ। फेरि यही खोलामा यही दहमा पर्सि आउनेवाला प्लान भइसक्यो। के छ संयोजकको दाजु सभापतिज्यूको
विश्वास भयो यो यसले।
विश्वास भयो अरे, स्वाद आएन अरे तेरिममा फटा।
तर फेरि मार्नुहोस् यो त 3 केजी लागेको छ।
ओके बाई, माछा चाहिँ मारिएको छ है, भरे म भोलि पर्सि देखाउँछु थम्बनेलमा।